आँट्नको निमित्त एउटा जुझारु नेतृत्व निर्माण गर्नेछ, जुन नेतृत्वले यो एउटा विशिष्ट परिस्थिति भएको गाउँपालिकामा पार्टीको कामलाई अरू घनीभूत र व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्नेछ, बढाउनेछ। म यो शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई थाहा छ कुनै दिन यो ठाउँमा नेकपा एमाले बास बस्ने ठाउँ पाउन पनि मुस्किल रहेको अवस्था थियो। त्यो अवस्थाबाट आज यो बर्याङ नेटामा यो विशाल जनताहरूको बिचमा नेकपा एमाले आफ्नो गाउँको प्रथम गाउँ अधिवेशन उद्घाटन गर्न गइरहेको छ। त्यसैले सङ्केत गर्छ नेपाली जनताहरू अब नेकपा एमालेको पक्षमा, नेकपा एमालेको लाई समर्थन गर्ने हिसाबले, त्यो पार्टीलाई अगाडि बढाउने हिसाबले अगाडि बढिरहेका छन् भन्ने कुरा आजको यो सभाले सङ्केत गरिरहेको छ। अब नजिकै निर्वाचन आउँदैछ। हरेक तहका निर्वाचनहरूलाई नेकपा एमाले एउटा अभिभावकको भूमिका निर्वाह गरेर आफ्नो प्रमुख प्रतिद्वन्द्वी शक्तिको सँग अरू सहायक शक्तिहरूलाई समेत एउटा अभिभावकको भूमिका निर्वाह गरेर एकीकृत गरेर चुनावमा जाने योजना बनाएको छ। त्यस ढङ्गले नेकपा एमाले चुनावमा अगाडि बढ्न चाहन्छ। यो अभियानमा यस बर्याङ गाउँपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू नेकपा एमालेको विजयको निमित्त आजैबाट आफ्नो ठाउँमा खट्नुहुनेछ, लाग्नुहुनेछ र वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय निर्वाचनमा नेकपा एमालेको झन्डा यो बर्याङ गाउँपालिकामा गाड्ने हिसाबले यहाँहरू योजना बनाएर अगाडि बढ्नुहुनेछ। म यही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र फेरि पनि शुभकामना दिन चाहन्छु। एउटा जुझारु पार्टीको कमिटी निर्माण होस्, त्यो नेतृत्वले यो पालिकाको पार्टीको कामलाई अरू व्यवस्थित ढङ्गले अगाडि बढाउन सकोस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्त धन्यवाद। महत्त्वपूर्ण समय र विचारको लागि कमरेड कृष्ण पाठकज्यूलाई। र मैले पुनः यहाँ हाम्रा स्वयंसेवक भाइहरूलाई म के निवेदन गर्न चाहन्छु भने हाम्रो